कोभिड–१९ का केसहरू घटे पनि पछिल्लो समय सारा विश्व नै यसको साइड इफेक्टबाट जुधिरहेको एक अध्ययनले जनाएको छ। त्यसमध्ये एउटा मुटुसँग सम्बन्धित समस्या हो, जुन कोभिड–१९ पछि तीव्र गतिमा बढिरहेको छ। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसले अब मानिसहरूलाई खासै असर नगर्ने र यसका केसहरू पनि घटेको भए पनि कोभिड–१९ को दीर्घकालीन प्रभावले मानिसहरू अझै पनि चिन्तित छन्, जसका कारण श्वास प्रश्वासमा समस्या, मुटुको स्वास्थ्य र रोगको प्रतिरोधात्मक क्षमता कमी आएको छ। भर्खरै कोभिड–१९ सम्बन्धी एउटा रिपोर्टले चकित पार्ने खुलासा गरेको छ, जसमा कोभिड–१९ का कारण मुटु सम्बन्धी समस्याको जोखिम बढेको बताइएको छ। कोभिड–१९ ले तपाईको मुटुको स्वास्थ्यलाई कसरी असर गर्छ र तपाई कसरी यसबाट आफूलाई बचाउन सकिन्छ जानिराखौं। कोभिड–१९ को अनुसन्धान अध्ययनको अनुसार थ्रोम्बोसिस र भास्कुलर बायोलोजी जर्नलमा प्रकाशित प्रतिवेदन अनुसार कोभिड–१९ को 1000 दिनभित्र हृदयघातको जोखिम बढेको छ। त्यति मात्र होइन, National Heart Lung and Blood इन्स्टिट्युटका डाक्टरहरूले यो अवस्थाको वास्तवमा चिन्ताजनक रहेको र धेरै मानिसहरूलाई पहिलेको तुलनामा हृदयघातको जोखिम बढिरहेको विश्वास गरेका छन्। कोरोना महामारीपछि हृदयघातका कारण मृत्यु हुनेको दर पनि बढेको बताउँदै उनले कोभिड–१९ पछि कोरोना भाइरसको जोखिम पहिलेको तुलनामा बढेको र यसका कारण मानिसहरूमा हृदयघात र पक्षघातको रोग जोखिम बढेको बताएका छन्। कोभिड–१९ को दीर्घकालीन प्रभावहरू वास्तवमै चिन्ताजनक छन्, त्यसैले हृदय रोगबाट आफूलाई बचाउन तपाईले स्वस्थ जीवनशैली अपनाउनुपर्छ। उच्च तीव्रताको कसरतको सट्टा दौड, पौडी, योग, ध्यान जस्ता कम तीव्रताको कसरतको सहारा लिनुपर्छ। यसबाहेक सन्तुलित आहार सबैभन्दा महत्त्वपूर्ण छ, जसमा दुब्ला प्रोटिन, फाइबरयुक्त चिजहरू, ताजा फलफुल र तरकारीहरू, कम फ्याट भएको दुध र दुधजन्य पदार्थहरू समावेश गर्नुपर्दछ।